नयाँ एनर्जी बोकेर आउनु भएको छ होइन, नयाँ र पुरानो एनर्जी मिक्स भएर चाहिँ अहिले बवालै भएको छ।
कोच सत्य र कोच मिलनले चाहिँ यति मायाले हामीलाई अँगाल्नु भयो। हामी कोच अर्जुन र कोच मलाई चाहिँ यति मायाले अँगाल्नु भयो।
र म यो देशको र त्यो यो ठाउँको र त्यो ठाउँको भन्दा पनि यसपालि ट्यालेन्टहरू एकदम बवाल हुनुहुन्छ, त्यति नै भन्छु। यो यहाँको राम्रो त्यहाँको राम्रो केही पनि भन्दिनँ म।
एकैचोटि दुईजना नयाँ कोच।
होइन, कोसिस त हामीले चार्जर पनि नयाँ राख्ने गरेको थियो होइन,
हामी छौँ क्या र हामी एकछिन।
तर पनि
मिलन र मेरो त अब धेरै पुरानो अब सहकार्य, हामी त छिमेकी होइन, घर मैले झ्यालबाट हेऱ्यो भने मिलनलाई देख्छु, मिलनले हेऱ्यो भने मलाई देख्छ। केही चकचक साङ्गीतिक चकचक गरौँ न भन्ने मैले भनेको थिएँ, सायद हुनसक्छ होइन?
हुनैपर्छ त।
लागि कस्तो रह्यो अहिलेसम्मको सुटको कुरा र कस्तो हुन्छ होला अब टेलिभिजनमा दर्शकहरूले हेर्पछि?
मलाई सुटको फर्स्ट डे चाहिँ अलिकति नर्भस भइरहेको थिएँ म होइन, नयाँ कोच अब यति लोकप्रिय सोमा यसरी आएर के हुन्छ होला भनेर। तर हाम्रो कोच सत्य र कोच मिलनले चाहिँ यति मायाले हामीलाई अँगाल्नु भयो। हामी कोच अर्जुन र कोच मलाई चाहिँ यति मायाले अँगाल्नु भयो, सिकाउनु भयो होइन, उहाँले यति हामीलाई इजी पार्नुभयो। त्यसैले सुट त मलाई त एकदमै रमाइलो राम्रो लाग्यो। अब बाँकी चाहिँ अब हजुरहरूले हेरेर भन्नुपर्ने हुन्छ।
सुरुमा कसरी अफर गरिएको थियो, तपाईँले मान्नका लागि समय लाग्यो कि?
यो सो त अब यस्तो सो हो, अफर गरेर मान्नुपर्ने नै छैन। उहाँले भन्ने बित्तिकै उहाँले कोच भन्नुभयो, मैले हुन्छ भनिहालेँ।
ओके लक्ष्मण सर, उहाँ नै किन त यो सिजनमा?
उहाँ भन्दा पनि यो जनराबाट खोजि नै राख्यौँ। तर कोच वाङदेनको मलाई एकदम खुसी लागेको उहाँलाई लिइसकेपछि थाहा पाएर कि कोच वाङदेन यस्तो कोच हुनुहुँदो रहेछ जुन पहिला त्यो सोमा आएर दर्शक भएर पनि होल डे बस्नु भएको रहेछ कि। सो यो सो कसरी भनेको उहाँ सङ्गीतप्रति कति डेडिकेटेड रहेछ होइन, कसरी हुन्छ, कसरी अगाडि बढिन्छ, ओभरअलमा आफ्नो इन्टरटेनमेन्ट भन्दा पनि उहाँले टेलिभिजनमा हेरे पनि हुन्थ्यो होइन। सो होल डे बसेर जसले अब्जर्भ गरेको छ कसरी हुन्छ, कसरी अगाडि बढाइन्छ, कसरी ट्रेन गराइन्छ भन्ने कुरा त्यो कोचलाई मैले कोचको रूपमा ल्याउन पाउनु भनेको मेरो पनि भाग्यको कुरा हो। सो अनि जनर वाइज जाँदाखेरि चाहिँ हामीलाई कोच वाङदेनको रिसेन्टली चलेका गीतहरू छ, त्यो सबै हेर्दाखेरि पनि हामीले सल्लाह गऱ्यौँ। योभन्दा अगाडि पनि हामीले उहाँलाई गेस्टको रूपमा पनि बोलाएको थियौँ, त्यतिखेर पनि उहाँको एउटा राम्रो क्रेज देख्यौँ हामीले। सो ओभरअल धेरै कुरा मिक्स हुँदै जाँदाखेरि चाहिँ हामीले अफर गऱ्यौँ र हामी थ्याङ्कफुल छौँ कि उहाँ आइदिनु भयो।
तपाईँले सोचे जस्तै हुनुहुँदो रहेछ ब्लाइन्ड सक्दाखेरि लाइभ।
होइन, सोच्यो भन्दा पनि अझ बेटर हुँदो रहेछ मैले चाहिँ सोचेँ भन्दा चाहिँ।
यो सिजनमा दुईजना नयाँ कोच राख्नुभयो नि, अब अरू सिजनमा एक एकजना गरेर नै जस्तो हुन्थ्यो, योचोटि एकैचोटि दुईजना नयाँ कोच राख्नु।
हजुर, होइन, कोसिस त हामीले चार्जर पनि नयाँ राख्ने गरेको थियो होइन,
हामी छौँ क्या र हामी एकछिन।
तर पनि खास कस्तो हुन्छ भने कहिलेकाहीँ चारैजना नयाँ कोच राख्दा प्रोडक्सनलाई चाहिँ अलिकति स्ट्रेस हुन्छ र कति कति फेरि आउने प्रतिभालाई पनि त्यो सबै नयाँ देख्दा त्यति मजा नआउला कि भन्ने पनि डर छ, किनकि उहाँहरूले कोच सत्यले कसरी ट्रेन गर्नुहुन्छ भने थाहा छ, कोच मिलनले कसरी ट्रेन गर्नुहुन्छ। सो त्यो देखेर पनि कति आउने प्रतिभाहरू हुनुहुन्छ कि। सो उहाँ चाहिँ हाम्रो लागि चाहिँ गहना हो, हामीले उहाँलाई छुराउन चाहँदैनौँ। तर as a experiment, as a television show एउटा नयाँ चिजको लागि चाहिँ चाँडै कोच नयाँ गरौँ भन्ने पनि थियो, जम्मा दुइटा मात्रै नयाँ भएर खास।
सत्य दाईको अनुभव चाहिँ कस्तो रह्यो होइन यो सिजनमा चाहिँ, किनभनेदेखि अगाडि पनि दाइले अनुभव गरिसक्नु भएको छ, कस्तो रह्यो समग्र?
मलाई त जुन स्पेसली कोच वाङदेन र कोच अर्जुनसँगको पहिलो सहकार्य थियो र स्पेसली अब मैले वाङदेनलाई त पहिलोचोटि त्यो हाम्रो म र मिलन हुँदाखेरि के कोच सिजन 4मै ऊ चाहिँ गेस्टको रूपमा आएको थियो र त्यति बेला चाहिँ एउटा भनौँ न सामान्य चिनजान मात्रै भएको थियो र यो पटक चाहिँ उसलाई नजिकबाट चिन्ने, उसको सङ्गीतहरूलाई त मैले सुनि नै रहेको थिएँ, त्यो मौका पाएँ। पहिलो त एउटा म चाहिँ के भन्छु भने बन्डिङ नै चारजना, किनभने यो ट्यालेन्टको भन्दा पनि कोचको बिचको एउटा कम्पिटिसन हो। त्यसले गर्दाखेरि हामी चारजना कोचको त्यो कम्पिटिसन पनि देखिनुपर्छ, एट the same time त्यो बन्डिङ पनि देखिनुपर्ने हुनाले मिलन र मेरो त अब धेरै पुरानो अब सहकार्य, हामी त छिमेकी होइन, घर मैले झ्यालबाट हेऱ्यो भने मिलनलाई देख्छु, मिलनले हेऱ्यो भने मलाई देख्छ। अनि फेरि कोच मतलब मेरो कम्पोजिसनमा मिलनले धेरै गाएको छ, हामीले डुएट नम्बर्सहरू पनि धेरै गाएका छौँ र सिजन 4मा पनि हामी सँगै थियौँ, त्यसमा मलाई कुनै प्रब्लम भएन। तर मलाई चाहिँ मेन चाहिँ अब एउटा हुन्छ नि त आफूलाई मनमा चाहिँ कस्तो हुने हो, कस्तो मान्छेको नेचर कस्तो छ, कस्तो हुन्छ के हुन्छ भन्ने चाहिँ लागिरहेको थियो। तर वाङ र अब अर्जुनसँग चाहिँ मलाई धेरै नै एकदमै सरल, हुन त योभन्दा अगाडिको उसमा पनि अब भनौँ खेमसँग पनि मलाई त्यस्तै फिल भएको थियो कस्तो हुन्छ भनेर, तर मैले खेमको धेरै कुराहरू सुनिरहेको भएर मलाई त्यस्तो अप्ठ्यारो पनि। मेलिनासँग त मेरो पुरानै सहकार्य हो, उसले पनि उसँग पनि मैले धेरै युगल गीतहरू गाएको थिएँ। तर यो पटकको मेरो पहिलो भनौँ न एउटा रोमाञ्चक त्यो अनुभव नै वाङ र ऊ रह्यो, अर्जुन रह्यो र एकदमै रमाइलो भयो। त्यसले गर्दाखेरि मलाई सिजन 4 भन्दा पनि अझै मैले यसलाई परिष्कृत रूपमा अझै अगाडि लान पाएको छु, अझै भिज्न पाएको छु भनौँ न।
कोच मिलन, हजुरको चाहिँ अनुभव कस्तो रह्यो?
अब कोच सत्यसँग त अब योभन्दा अगाडिको सिजन नै एकदमै रमाइलो भएको थियो होइन, तर यसपालि कोच वाङदेन र कोच अर्जुनसँगको जुन सहकार्य थियो, उहाँहरूले नयाँ एनर्जी बोकेर आउनुभएको छ होइन। नयाँ र पुरानो एनर्जी मिक्स भएर चाहिँ अहिले बवालै भएको छ। सो तपाईँलाई रमाइलो नै लाग्नेछ अभियसली एउटा, किनकि अब कोच वाङदेन पनि त्यही हिसाबले नै एउटा नयाँ तरिकाले जुन उहाँले, मैले सोचेकै थिइनँ उहाँसँग चाहिँ एकदम माइल्ड एकदम शान्त भएर बस्ने होइन, अर्को कोच अर्जुन अलिकति चुलबुले छटपटे हुनुहुन्छ होइन। तर एउटा कुरा चाहिँ के हो भने अनि उहाँहरूबाट पनि हामीले केही सिक्नु पाउँछौँ पक्कै पनि होइन, तर हामीबाट पनि उहाँहरूले केही सिक्नु भएको छ होला पक्कै पनि। तर यो जुन कम्बिनेसन हुन्छ नयाँ र पुरानो कोचको, अभियसली राम्रो हुनेवाला छ।
ओके, अब जस्तो यो मिलनको सँगै अनि त्यसपछि अनि यो कोचहरूको बन्डिङको कुरा हामी सुनिरहँदाखेरि तपाईँहरूको सहकार्य चाहिँ आउने दिनहरूमा कि हुन्छ हुँदैन जस्तो लाग्छ? वाङदेनलाई मैले सोध्न चाहेँ, सहकार्य कोलाबोरेसन
एक्चुली फेरि भन्नुहोस् त, होइन फर्स्ट थिङ भन्नुहोस् त, अलिकति हल्ला भयो,
तपाईँहरू ओके, तपाईँहरूको चाहिँ जुन कोचको रूपमा चाहिँ बन्डिङ भयो होइन, र एकअर्काबाट चाहिँ एकअर्का सिक्ने र सङ्गीतलाई चाहिँ बुझ्ने क्रममा चाहिँ अब तपाईँहरूको सहकार्य कोलाबोरेसन चाहिँ हुने सम्भावना चाहिँ कस्तो छ?
धेरै ठुलो छ। अब फर मी चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, खासमा चाहिँ अब हामी नयाँ कोच थियौँ होइन, हाम्रो कोच मिलन र कोच सत्यले चाहिँ मैले अघि भने जस्तै यति माया गर्नुभयो हामीलाई, त्यो द भोइसको जुन रुटिन छ त्यसमा भिजेन यति सरल पारिदिनु भयो उहाँले नै हो, हामीलाई एकदमै इजी पारिदिनु भयो, कम्फर्टेबल पारिदिनु भयो। अनि उहाँले भन्नुभयो सायद उहाँले हामीबाट सिक्नुभयो होला, तर उहाँहरूबाट चाहिँ हामीले यति सिक्न पायौँ, यति सिक्न पायौँ, उहाँहरू यति एक्सपिरियन्स भएको कोचहरू हुन्। म कसम भन्छु मैले यति सिकेँ सङ्गीतबारे, सङ्गीत मात्र होइन, उहाँहरूले आफूलाई जुन वेमा उहाँहरू टिमसँग कुरा गर्नुहुन्छ, उहाँहरू जुन वेमा काम गर्नुहुन्छ, त्यो चाहिँ मेरो लागि चाहिँ एकदमै सिक्ने अवसर भयो। त्यसको लागि चाहिँ म धेरै धेरै धन्य छु। सहकार्य त अब अवश्य यति माया भएपछि त आउनै पऱ्यो नि,
आउनै पऱ्यो। जस अस्ति पनि वाङ र मेरो पनि कुरा भएको थियो होइन, यसको एउटा आफ्नो आफ्नै टाइपको जनरा छ होइन, वेस्ट टाइपको, मेरो इस्टको छ।
हजुर,
मैले नै भनेको थिएँ, मैले नै वाङ एउटा यसो के गर्नुपर्छ होला है, जस्तै तिम्रो कम्पोजमा होइन पनि मैले गर्ने अथवा मेरो कम्पोजिसनमा पनि हामीले एउटा के गरौँ न ल, केही चकचक साङ्गीतिक चकचक गरौँ न भन्ने मैले भनेको थिएँ। सायद हुनसक्छ होइन वाङ,
हुनैपर्छ त।
ओके, तपाईँहरूलाई सबैजनालाई एउटै प्रश्न ल मेरो, तपाईँहरूको यो भोइस कोचको भोइस किड्सको चाहिँ सबैभन्दा बेस्ट चाहिँ कुन कन्ट्रीको चाहिँ लाग्छ नेपाल बाहेकको है? अगाडि हेर्नु भएको थियो थिएन?
नेपाल बाहेक
नेपाल बाहेक
नेपाल बाहेक, नेपालको त अभियसली बबालै भइहालेको छ होइन, वर्ल्ड वाइडको कुरा गर्दाखेरि
मैले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने मैले चाहिँ सबै हेरेको छु मैले चाहिँ होइन। जस्तै हामी जब हामी इन भयौँ, हामीलाई जुन भोइसले अफर गर्दाखेरि हेर्दाखेरि, तर मलाई चाहिँ सबै खास सेम सेम नै लाग्यो कि, तर आफ्नो देश, आफ्नो माटो, आफ्नो सुगन्ध र आफूले गरेको कामको हुन्छ नि। जस्तै म्युजिककै कुरा गरौँ न, सबै म्युजिक सुन्छौँ हामी होइन, सबै सुनिन्छ, तर गाउन मजा आउने भात बने जस्तै सबै देशको खाना खाइन्छ तर भात नै मिठो लाग्छ नि। मलाई चाहिँ किन हो किन सबै हेरे पनि तिनीहरूको आफ्नो स्थान छ, सबै छ होइन। अब दिमागमा छ, मनमा चाहिँ नेपालकै लाग्छ मलाई चाहिँ।
कोच मिलन के छ?
यस्तो छ, जति पनि ट्यालेन्टहरू बाहिरबाट आउनुभएको छ होइन, उहाँहरूले पनि नेपाली गीत सङ्गीत नै माया गरेर आउनुहुन्छ, नेपाली गीत सङ्गीतलाई नै प्र्याक्टिस गरेर आउनुहुन्छ होइन। र सायद नेपालमा नै त्यस्तो राम्रो गीत सङ्गीतहरू भएकोले नै होला होइन। र उहाँहरू पनि जति पनि ट्यालेन्टहरू आउनुहुन्छ बाहिरबाट, त्यो चिज चाहिँ उहाँहरू आफै पनि अब्बल भएर आउनुहुन्छ होइन। र म यो देशको र त्यो यो ठाउँको र त्यो ठाउँको भन्दा पनि यसपालि ट्यालेन्टहरू एकदम बवाल हुनुहुन्छ, त्यति नै भन्छु। यो यहाँको राम्रो त्यहाँको राम्रो केही पनि भन्दिनँ म, बवाल ट्यालेन्टेड हुनुहुन्छ एकदमै। हामीले पनि धेरै इन्जोय गरेको छौँ उहाँहरूको गीतहरू होइन, र रोमाञ्चक हुनेवाला छ यसपालि, बस त्यति नै।
ओके, कोच वाङदेन के छ त्यसमा?
यसमा अब थप्नु त के थप्नु र, अब लक्ष्मण सरले भन्नुभयो अहिले म पहिला अडियन्स भएरै भोइस नेपालमा दिनभर हामीले ब्लाइन्ड अडिसन हेर्न पाएको हो। म त्यतिको यो सोलाई मैले त्यो बेलादेखि यतिको माया गर्दै आएको हो, त्यसैले मेरो लागि त भोइस नेपाल अन टपै हो त्यो।
ओके, हस्, thank you.